The Binaj Show.
Entertainment partner The Wonderland, best fun park in Nepal. Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Kusum Creation. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेकी छु म। आज मसँग हुनुहुन्छ द्वन्द्व निर्देशक राजेन्द्र खड्गी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
Thank you. र बिना सोलाई सब्सक्राइब र हेरिरहनु भएकोमा सबैलाई सेल्युट छ। एगेन गरिदिनु मेरो बहिनीलाई। 3 इयरपछि फेरि म जोइन हुनेछु।
Thank you so much दाइ, मेरो यो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो यहाँ।
ओके, होइन त्यो कार्यक्रम तगडा थियो, त्यसमा आउँछ, नत्र मैले कतिजनाको क्यान्सलै गरिरहेको छु।
हजुर,
बिना त स्पेसलमा पर्छ नि मेरो।
Thank you so much दाइ।
ओके नानी,
ओके, 63 वर्ष पुगिसक्नु भएको छ उमेरले है, तर लाग्दैन। जस्तो हिरो हिरोइनहरूको लागि उहाँहरूको हितमा चाहिँ भन्छौँ नि हामी, सुन्दरताको राज के हो अथवा कसरी यसरी फिट रहनुभयो भनिरहँदाखेरि यो ट्याग चाहिँ राजेन्द्र खड्गीमा पनि लागू हुन्छ।
कस्तो ह्यान्डसम लाग्छ त।
63 वर्ष पुगिसक्नु भएको छ, हेर्दा आज पनि 30 प्लस।
दर्शकको माया र ध्यान पेन्दै हो खास गरेर चाहिँ। अनि अर्को कुरा चाहिँ म हेटौँडामा बसे भए यो ठुलो चाहिँ हाफ प्यान्टमा चप्पलमा यो सबै कपाल सबै सेतो भइसक्यो, यो ड्यान पेन हुन्थेन। यहाँ पनि आँखा हुयो, यहाँ 30-40 वर्ष निकालेर आएको छु, जुङ्गा खौरे झन् क्लिन सेभ भएको छु, त्यहाँ भए त बुढै भइसक्थ्यो। र अनि म ड्रेसअपमा पनि हो होइन।
हजुर
अनि म ड्रेसअप गर्दाखेरि स्पेसली फरेनरकै गर्छु। अब यसपालिदेखि चाहिँ पहिलेदेखि नै म मेरो एकदम बेस्ट फ्रेन्ड छ हेरी कलेक्सन, अनि यो पनि उहाँले नै बनाइदिएको यो चाहिँ होइन।
हजुर, वाह।
एकदम यो मैले चाहिँ यस्तै छ मसँग, मैले इस्टोनियामा किनेको थिएँ कि होइन।
ब्रान्ड कन्सियस कतिको हुनुहुन्छ दाइ?
त्यो मैले भोनाले गरेर म लास्ट थिएँ। म त पहिलेसम्म त ब्रुसलीको ब्रान्ड हो नि, म सुरुदेखि नै ब्रान्ड रहेछु के। यो लुगा लाउनु त भोनाले सिकायो है, ग्रेट भोनाले सिकाएको।
हजुर
म अरूबाट इन्सपायर भएन, म दुईजना मान्छेसँग इन्सपायर भयो, एउटा ब्रुसलीसँग, त्यसपछि फिल्ममा आएपछि बिस्तारै यसो हेरेँ भुवन दाईको डिङ्गोको त खुब प्रचार हुन्थ्यो कि होइन।
हजुर
अनि ड्रेसअप नेपालमा ड्रेसको सेन्स हुने अहिलेसम्म पनि म भन्छु होइन। अहिले त सबै चाहिँ ड्रेस डिजाइनर छ, वान माइन्ड गर्ने चाहिँ भुवन दाई हो।
हो।
भुवन दाईले फेरि ड्रेसअप सिकाउनु चाहिँ ठुलो भाउजू रे फेरि,
ठुलो भाउजू भन्नाले?
उहाँको फर्स्ट वाइफ अहिले अमेरिकामा हुनुहुन्छ भाउजू, न पनि मलाई के नेवार नै हो फेरि, उहाँहरू ट्राभलमा काम गर्थ्यो अरे।
हजुर।
अनि भुवनलाई त्यो मोडर्न ड्रेस लगाइदिनु के सिकाएको ड्रेस चाहिँ, दाइ यो चाहिँ ट्रु कुरा है, भाउजूले सिकाएको। तपाईँबाट लास्ट इन्सपायर चाहिँ म ड्रेस, म वर्ल्डमा चाहिँ हुन त मास गुरुसँग पनि इन्सपायर छु होइन, तर चाहिँ ड्रेसअप र मार्सल आर्टमा चाहिँ ब्रुसलीको फलोवरै हो म, ड्रेसमा तपाईँको फलोवरै हो म।
जस्तो यसरी भुवन केसीबाट चाहिँ म ड्रेसलाई लिएर चाहिँ म प्रभावित भएँ भनिरहँदाखेरि होइन, यहाँ र राजेश हमालले पनि धेरै सहकार्य सँगै गर्नुभएको छ होइन, केही छ राजेश हमालबाट म यो कुरामा चाहिँ प्रभावित भएँ भन्ने?
अनि उहाँलाई ड्रेसको सेन्स चाहिँ छैन होइन।
राजेश हमाललाई ड्रेसको सेन्स छैन।
म एकदम मेरो एकदम 1-1.5 वर्ष चाहिँ बेस्ट फ्रेन्ड हो, मबाट इन्सपायर भएको छ उहाँ चाहिँ। उहाँको यो किसिमको कपाल छोटो थियो, हाम्रो लामो लामै थियो कि। त्यो बेला हामीले करले बनाउने, किन पाकिस्तानमा हामीले भिलेन हुनुपर्ने, त्यसपछि भ्यान ड्यामको फिल्म, सञ्जय दत्तको फिल्म आउँदाखेरि त्यो सर्ट हेरेर पनि पानी छर्केर सराक गरेर पानी छर्किँदाखेरि हाई स्पिडमा यस्तो मजा आउँथ्यो। मैले चाहिँ सुरुमा आउँदाखेरि यो के हिरो भनेको एल्बम हेरेको त चङ्की पाण्डे र मिथुन चक्रवर्ती देख्यो उसको एल्बम, इन्डियामा सेसन गरेको रहेछ, फेरि मोडल पनि कुन चाहिँमा मोडलिङ गरेको रहेछ, एडमा पनि गरेको रहेछ। अनि मैले भने घाँटी लामो छ कपाल पाल्नु भनेको, हामीले यहाँ एडिसन पाल्थ्यो। यस्तो इभेन्ट छ कि करिश्मा र अनि राई समाल हिरो भएको, करिश्माको फ्यामिली गर्न गएको, यो को केटी हो रे, यो त घारी केटी भनेर हिरोलाई के कपालले गर्दाखेरि मलाई पनि कतिजनालाई पछाडिबाट हेर्दा केटी हो कि भन्छ कि, पछि काट्नुभयो, हामीले छोटो छोटो गर्ने, मैले चाहिँ पालिरहेको छु, उहाँले कहिले काट्छ कहिले राख्छ।
हजुर।
अब राइसबाट मैले पाएको भनेको के भने डेडिकेट होइन, प्यासन चाहिँ एउटा फिल्म गरिसकेपछि त्यस नसकिने अर्को नगरिदिने कि।
अनि अरू जति पनि उसले त
तर त्यति बेला त यहाँहरू सँगसँगै यहाँले पनि राजेश हमालले पनि दिनमा दुईवटा तिनवटा चारवटासम्म काम गर्थ्यो भन्ने कुरा हुन्थ्यो नि त।
गऱ्यो गऱ्यो राइस पनि गरेछ हो।
त्यसमा पेसेन्स कसरी आयो त फेरि?
त्यो यसो हुँदो रहेछ कि काम गर्दै गयो नि त, तर पैसाको लोभ छैन है। राइस पिकमा हुँदा पनि 1.5 लाख लिन्थ्यो कि, मैले 1 लाखभन्दा माथि बढाउन सकिनँ, उहाँले 1.5 लाख बढाउन यार, प्रोड्युसर वे बरु पैसा नलिई गऱ्यो होला नि त होइन। तिमीले 3 लाख भन्यो, मैले 1.5 लाख भन्नु पाउँछ। एउटा हिरोको हाइट छ, स्क्रिनमा आएर म ब्यागमा भए पनि स्क्रिनमा आएर चल्ने तिमी हो, बढाउन यार, हामी बढाउने नबढाउने कि यसरी।
हजुर
अनि होइन अब उनीहरू रहिठाने होइन, अब पैसाको महत्त्व अहिले बुझ्यो, त्यो बेला चाहिँ बढायो भने भयङ्कर, किन प्रोड्युसरले कमायो नि त, प्रोड्युसरले कतिले घर बनायो, जयकृष्ण बस्नेतलाई घर बनाउनु मैले गरिदिएँ, सोभित बस्नेतलाई चाहिँ गरिदिएँ, सोभित बस्नेतलाई अग्निपथ, जयकृष्ण बस्नेतलाई चाहिँ बारुद, मै जिउमा आगो लगाएर गरेको। दाइ म त्यो बेला जापान सुटिङ गरिरहेको थियो, दाइ यहाँ भएको भए मलाई अर्को 10 लाख जति आउँथ्यो भन्थ्यो उसले।
हजुर। जस्तो दाइले भन्नुभयो नि राजेश हमाल र म साथी साथी सहकर्मी भनिरहँदाखेरि होइन, बिचमा एकाध हल्ला पनि आए होइन, राजेश हमाललाई फिल्मबाट निकालेर त्यसमा चाहिँ धीरेन शाक्यलाई चाहिँ यहाँले इन्ट्री गराइदिनु भयो अरे, कतिको साँचो हो?
होइन त्यो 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 चाहिँ मेरो गल्ती होइन पहिला
हजुर।
होइन, आज म भनिदिन्छु सरी है दाइ, राजेशलाई त मैले यस्तो च्यापेको थियो कि त्यो न्युड फोटो आयो कि नाङ्गे फोटो, उसको गाँठो गाँठो भएको त्यो खिच्नलाई खिचेको, त्यो पनि राजीव श्रेष्ठले खिचेको, राजीव श्रेष्ठले त्यो चिजलाई चाहिँ कामनामा दियो, धन्ना कालो छोपेर त्यो आएपछि त राजेश हमालको त त्यो टाइमकै त्यो टाइममा चाहिँ, अनि राजेश हमालको हिट भइरहेको बेलामा राजेश हमाल फिल्म भएन एक वर्ष।
हजुर।
अनेस्टली कुरा गरेको मैले मधुसूदन प्रधान अनि हाम्रो प्रकाश सामीलाई मैले 7-8 पल्ट कन्भिन्स गरेको कि पृथ्वी फिल्ममा राजेश हमालले हो।
भनेपछि एक वर्ष राजेश हमाल पनि बेरोजगार बस्नु पर्यो।
होइन, त्यो हिट भइरहेको बेला अब त्यो न्युड फोटो आइसकेपछि सिधेन भने नि हिरो हेर्न जाने नि त, त्यो त कामनाले छाप्यो नि, त्यो अहिले पनि छ रिसेन्टली कामना र राजेश हमालको न्युड फोटो भन्यो भने आउँछ। एक वर्ष अब को जाने, हिट भएर पनि के होइन, फिल्म हेर्दैन नि, हाम्रो संस्कारहरू यस्तो नि त। फेरि एक वर्षपछि त मैले बिर्स्यो
के कारणले आएको थियो दाइ त्यो न्युड फोटो? मैले यो न्युज छुट्याएँ होला मेबी होइन, कुन कारणले चाहिँ त्यो न्युड फोटो पब्लिस भएको थियो अथवा भाइरल भएको थियो?
छ त त्यो चाहिँ मलाई I don't know, तर उसले चाहिँ राजेशलाई त्यो रिजन म भन्छु क्या। अनि के भयो भने एक वर्ष भइसक्यो मेरो त एकदम, म उसको घरमा कति खाना खाइसकेँ कि, हामीले बेस हामी यो चाहिँ लिन्डिल अनि म्याडम के भन्दाखेरि उनीहरूलाई गाह्रो साह्रो परेर म र ऊ जान्थेँ कि होइन, उनीहरूलाई हेल्प पनि गर्ने खाए पैसा लिएर होइन कि त्यो बेला चाहिँ, त्यो पनि अगाडि नै पैसाले गरिसकेको थियो। त्यसपछि लिएन हामीले राजेश हमाललाई म कुट्न गएछ त, राजेन्द्र यसो गरेर हो ल जाउँ भने बोलायो मलाई, एकदम बेस के, मनमा पाप छैन उसको पनि होइन। अनि मैले त्यो मधुसूदन प्रधान र अनि प्रड्युसर हो नि सुरुमै उसको नाउँ पनि बौराजा, मेरो पनि निकनेम बौराजा नि,
राजा।
राजेश हमाल हिरोका, ए म यो कहाँ त्यसो नाङ्गै फटाएको मान्छेको आयो भने म डुब्दैन भनेको के। प्रकाश सामीलाई मैले धेरै रिक्वेस्ट गरेँ, यार एक वर्ष भइसक्यो बिर्सिसक्यो भने कि। त्यसरी मैले 6-7 पल्ट कन्भिन्स गरेपछि उसको घर गयो कि मैले लगेर गएको। राजेशले भेट्ने बित्तिकै मलाई हेऱ्यो है, अब कस्तो हुन्छ नि, त्यस्तो हिट भइरहेको थियो, अधिकार सधिकार चलेर हिट भइरहेको थियो। अनि भाउजू मेबी भाउजू चलेको थिएन होला सायद त्यो बेला चाहिँ मलाई लाग्छ। राजेश भेट्ने बित्तिकै यस्तो एक वर्षमा कोही नआउ कस्तो हुन्छ, झन् हामी त साथी, यसो राजेन्द्र भने कि उसले इमेजिन गर्न सक्दैन, यो त्यो अनेस्टली कुरा गरिरहेको छ, राजेशलाई कसले भेट्न सोधेको हुन्छ, राजेन्द्र भने कि उसले त मलाई यस्तो भयो यहाँ भयो यस्तो भयो भनेर आँसु नै उसको पनि, म पनि रोएँ कि एकदम बेस्ट फ्रेन्ड थियो। मैले भने कि राख्यो। अनि कहिले चाहिँ अनि त्यो रोशन हमाल, रोशनलाई यसो यता 100 रुपियाँ दिएर दुध र चिनी लिएर आऊ भन्यो कि होइन। अनि ल्यायो, अनि सर्बत खुवायो, अनि कुरा गर्यो यस्तो यस्तो भयो भने। अब पास्ट is past छोड्यो यार होइन। आज मैले प्रकाश सामी र मधुसूदन मेरो साथी हो, पृथ्वीमा म तिमीलाई लिने भनेर आएको छु है, 1 इयर पछि छोड्यो, कहाँ पऱ्यो त, मैले कन्भिन्स गरेको, फेरि आउँ यार बिर्सेको मान्छेले भनिसकेपछि ऊ त कस्तो भयो होला। एक त मलाई भेटेर अँगालो मारेर हामी दुईजनाको आँसु आयो कि दुईजनाको साथीको नै होइन।
हजुर हजुर।
त्यसपछि त्यो फिल्ममा आएको कति लिने, जति दिए पनि हुन्छ होइन, लिनुपर्छ। त्यो बेला राजेश हमालले मेरो विचारमा 75,000 त्यति लिइसकेको थियो कि, दिनुपर्छ भने मेरो जान 50,000 कति दिएर अनि त्यसको दिएर चाहिँ एग्रिमेन्ट गर्यो पृथ्वीमा।
पृथ्वीको लागि।
त्यो फिल्ममा एक्सन पनि मैले त्यस्तो गरिदिएँ। प्रकाश सामीले यस्तो डायलग लेख्यो कि साथीलाई यो हात सलाम, दुश्मनलाई यो हात फलाम, अहिले पनि राई समालले बोल्छ, don't forget rice, Prakash सामीलाई पनि मधुसूदनलाई पनि, एन्ड don't forget me, त्यसलाई तिमीलाई ल्याएको हो मैले, अहिले पनि जिउँदो छ सबै। तर एउटा फिल्ममा चाहिँ के भनेछ भने मलाई राजेश हमालले चाहिँ राजेन्द्र खड्की ठाउँमा चाहिँ सुरेन्द्र शाह राखौँ भन्यो भने म त खाङ्राङ खुङ्राङ भयो कि।
हजुर।
त्यो प्रड्युसरले के भन्यो भने होइन हामीले धेरै फाइट आएर हेरिसकेको छ, हाम्रोबाट चाहिँ राजेन्द्र खड्की हट्दैन है, तपाईँ यो कुरा नबोल्नु भन्यो कि। त्यो मलाई सुनायो है। भोला के मानसरोवर फिल्म
हजुर।
कस्तो हुन्छ होला मलाई
डाक्टर भोला रिजालको।
यो फिल्ममा चाहिँ त्यहाँको नाम लिँदैन म, फेरि उहाँलाई इगो होला होइन, मेरो अपिन किन भन्दाखेरि आइहाल्यो।
मानसरोवर भनेपछि डाक्टर भोला रिजाल।
त्यसपछि मलाई पनि झोक चलिहाल्यो, जमिनमा उही थियो हटाइदिएँ, उसले सकेको मलाई हटायो, मैले सकेको उसलाई हटाएपछि नेगोसिएट भयो हामीले हेर्नु कि। त्यो मनोज राठी अहिले छ, मनोज राठी सब केशव भट्टराई बित्यो, सबै ब्याक भयो कि। होइन मैले त भन्ने हो कि, अहिले पनि भन्छ राजेश हमाल ल्याउ न यार, होइन राजेश हमाल राजेश हमाल हो। म त गएँ होइन, म त सुटिङ गर्नु पनि थियो, उसको पछि लागेको कुरा, म त सुटिङबाट आएको कुरा।
लगभग कतिवटा फिल्मबाट चाहिँ राजेश हमाललाई आउट गराइदिनु भयो, याद छ यहाँलाई?
राजेशले मैले पनि धेरै गरेँ, छिटै हामी नेगोसिएट गरेँ।
हजुर।
त्यो वर्षमा राजेश हमालको 4वटा कि 5वटा फिल्म, धेरै साकेको 9वटा फिल्म भयो ल त्यो इयरमा हामीले गरेँ 9वटा फिल्म, धेरै साकेको मात्रै। अरू अब श्रीकृष्ण, सरोज खनाल यिनीहरूको त अरूको छै छ नि
यही कारण पनि हुनसक्छ राजेश हमाल र धीरेन शाक्य बिचको त्यो सम्बन्ध कहिले पनि क्लियर भएन।
होइन। त्यो चाहिँ कस्तो भएको थियो त्यो म इक्जाम्पल दिन्छु अहिले चाहिँ।
यो पनि कता कता जोडिन्छ।
धीरेन क्योक्सनबाट आएको है, धीरेन चाहिँ हाम्रो स्टुडेन्ट हो। म पाल्पामा ट्रेन गर्न जाने ठाउँमा भीमसेन गएको हो, भीमसेन कार्की।
हजुर।
त्यो के भने राजेश हमालको आइजको प्रब्लमले गर्दाखेरि त्यो सिमानामा छ कि होइन, त्यो घाँटी सापा निस्किन्थ्यो कि दुईजनाले झ्याक झ्याक गरेको।
हजुर। आइजको प्रब्लम भन्नाले?
यो एउटा आँखाले डिस्टेन्स अलिकति यति देख्छ अरे कि राजेशले मलाई भनेको, मैले राजेश यत्रो घाइते, म घाइते, शिवदाई घाइते, फाइटर सबै घाइते, भिलेनहरू घाइते, के हो यार यो 200वटा फिल्म भइसक्यो अहिले पनि घाइते हुन्छ, के हो यो रिजन के हो यो? उसले भन्यो राजेन्द्र मेरो यो आँखाको प्रब्लम छैन, यो आँखा चाहिँ अलिकति डिस्टेन्स देख्छ भन्यो कि। सुरुमै भन्ने भए कोही घाइते हुन्थेन नि त, तिमी जस्तो यस्तो चाहिँ त्यहाँ चङ्की पाण्डे र मिथुन चक्रवर्ती, अझ चङ्की पाण्डे भन्दा मिथुन चक्रवर्ती हित यस्तो सम्म भयो कि नेपालीहरूले अनि तराईको चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले अपना मिथुनका पिक्चर देखेको भनेर पनि राजेश हमालको फिल्म हेरेको है।
हजुर, त्यही अनुसार यहाँले मिलाउनुहुन्थ्यो।
हाइट पनि त्यस्तै, अझ मिथुन चक्रवर्ती छ ढिट्टो थियो है त्यो। मैले त फर्स्ट मिथुन चक्रवर्ती देखायो भने सुरुमा हेर्दा यसो कपाल सपाल नभएको यसो होइन, अब खाकीको यहाँसम्मको थियो, अनि जिन्स प्यान्ट एउटा पुरानो पुरानो भने खुलेको स्टाइल हो त्यो, कोल्हापुरी चप्पल थियो, त्यो कोल्हापुरी चप्पल कि जे होस् सानो त्यो थियो कि, तर त्यो हैसियतको होइन त्यो, त्योभन्दा त हजार गुणा धनी हो नि त उनीहरू। अब बाउसँग अब होला नि फ्रस्ट्रेसनमा भनौँ न, त्यो बेला छवि ओझाले चाहिँ च्यापेको हो है, छवि ओझाको बलमा हाम्रो डाइरेक्टर साहब त बित्नुभयो, उहाँले मानेको थिएन। अर्को पनि बित्नुभयो क्यामेराम्यान हाम्रो जावेद शाह, दिपक दाई र उनीहरूले त मान्दै नमानेको, because भाग्यरेखाको प्रब्लम थियो कि। तर छवि ओझाले होइन म यही हिरो लिनुपर्छ, छवि ओझा हो, छवि ओझालाई एकदम thank you भन्यो तिमीले चाहिँ।
आउन अब पछिल्लो समयको दैनिकीबाट होइन, धेरै पुराना कलाकारहरूको पुनरागमन भइरहेको छ, फेरि फर्केर आइरहनु भएको छ कलाकारिता क्षेत्रमा होइन।
करेक्ट करेक्ट, हजुर हजुर।
विपना थापा, विराज भट्ट लगायत राजेन्द्र खड्की चाहिँ बिचमा हराइरहनु भएको छ होइन। यो काम नपाएको हो कि काम नआएको हो कि अथवा यहाँ नै अब चाहिँ साइलेन्ट बस्नुपर्छ, मैले अरूलाई चाहिँ पुस्ता हस्तान्तरण गरिदिएँ भनेर बस्नु भएको?
त्यो त गरिसकेँ मैले, आजभन्दा चाहिँ 15-16 वर्ष अगाडि नै फाइट डाइरेक्सन गरिसकेँ एक होइन। त्यो मलाई मेरो चेलाहरूको गुनासो के थियो भने यो दाइ हाम्रो गुरु हुन्जेल हामीले फाइट डाइरेक्सन पाउँदैन भनेर यो सुनेपछि मैले लगभग लगभग 400-500वटा गरिसकेको थियो, त्यो बेला पनि छोड्यो। अब यो म प्रोजेक्टमा हिँडेँ कि मेरो वर्ल्ड वाइड 140 राष्ट्रबाट चाहिँ डोनेट गरेर चाहिँ हाम्रो क्योक्सनको 1 करोड 20 लाखको लागि चाहिँ यो हाम्रो मास ओयामा गुरु हाम्रो चाहिँ सोसाइ मास्टर्स ओयामा पनि भन्छ, उहाँको 71 फिटको शालिग, यसको लागि त्यसमा लागेँ म होइन।
हजुर।
विराजले पनि रिस्क लिएको, विराज चाहिँ एकदम अलि चलाक चाहिँ के भयो भने उसको चाहिँ भोजपुरीमा त छ नि त उसको अडियन्स, यहाँबाट नभए म त्यहाँबाट कभर गर्छु भनेर। त्यस कारण मैले एकपल्ट भनेको थिएँ कि नेपाली फिल्म त हो होइन, एज ए प्रड्युसर चाहिँ त्यसरी बनाउनुपर्छ भन्छु, किन नेपालको त यहाँ त चट पार्ने चाहिँ यहाँ डिस्ट्रिब्युटरको हलवाला हातमा छ होइन भने भोजपुरीबाट पनि म सेभ हुन्छु भन्ने हिसाबले बनाएको हो। त्यो कुरा मात्र गुनासो। अनि अर्को गुनासो के थियो भने मैले पहिला कम्प्लेन गरेन, आफैले चाहिँ उठाएको कुरो त्यो भन्नै पर्ने, पब्लिकलाई थाहा छ राजेन्द्र खड्गीले विराज भट्टलाई कहाँ पुर्यायो भन्ने कुरा।
हजुर हजुर।
छवि ओझा, रेखा थापा,
अब यहाँले विराज भट्टलाई कहाँ पुऱ्यायो भनिरहँदाखेरि 12 गाउँमा फाइट डिरेक्टरको रूपमा यहाँलाई लिनु भएन।
विराजले चाहिँ साउथबाट ल्यायो भनेपछि अब उसले पनि ठुलै एक्सन होला भन्ने कन्सेप्ट गरेको थियो कि मैले चाहिँ, होइन। अब मैले त छोडिसकेँ, उसलाई थाहा छ होइन। अब एकखेप भनेर राजेन्द्रले गर्ला नगर्ला त्यो पनि छ उसलाई। अब उताबाट चाहिँ उसले पनि कमर्सियली खोज्यो गर्यो। तर जब क्लिप्सहरू आएपछि अनि मैले भनेँ कि विराज भट्टलाई 15 वर्ष अगाडि मैले गरेको एक्सनहरू यही गराउनु छ भनेपछि अहिलेको फाइट डाइरेक्टरहरू होइन त्यही लेभलमा गर्छ भने किन बेकारमा आइसी खर्च गरेको, किन ल्याएको त्यसलाई?
हो।
त्यो कुरामा मलाई गुनासो कि खास चाहिँ।
जस्तो दाइ ह्रस्व दीर्घमा पनि होइन छिमेकी मुलुकबाट धेरै अभिनेता खलपात्रहरू विशेष गरी होइन भित्राइयो होइन, यसमा यहाँको केही आपत्ति छ?
अब प्रड्युसरको टन्न पैसा छ, जहाँको ल्याएर गरे पनि बन्यो। तर एउटा के चाहिँ स्योर सर्ट अहिले भयो भने नेपाली दर्शकले चाहिँ नेपाली कलाकारै मन पराउँछ के होइन। एक्जाम्पल धेरै छ अहिले सबै दर्शकहरूलाई एकदम thank you दर्शकहरूलाई चाहिँ मैले भन्छु कि अब मलाई त्यो मैले सेभेन भिलेन फेरि बनाउन आँट गरेँ कि अब होइन, because of चाहिँ मैले म वान टाइम चाहिँ हाम्रो पनि दर्पण छायापछि हामीले कर्तव्य भन्ने फिल्म बनाएको थियो कि होइन।
हजुर।
किनभने अब हामीले थन्क्यो त्यसै पनि, अनि नानपुरी अनि भानु रत्न हामी मिलेर चाहिँ निखिल पनि पेन्डिङमा थियो। अनि मैले बन्जी सन्जी एक्सन पनि कस्तो राख्थ्यो पनि अब 90 किलोको मान्छेलाई पनि निखिलले फालिरहेको छ कि उडिरहेको छ। त्यो सबै मैले चाहिँ यो क्राउचिङ टाइगर हिडन ड्रागनको छ नि, उनीहरू त धेरै हो, म इन्सपायर त हुनुपर्छ नि त। वायर सर्टहरू गरेको थियो अनि स्टोरी पनि त्यस्तै थियो कि राम्रो सेन्टिमेन्ट थियो, बन्जी सन्जी थियो।
हजुर
हामीले बोरामा पैसा सोरेर फेरि फाइट कन्टिन्यू गरे हो कि।
हजुर।
यस्तो यस्तो फेस आउँछ। एकपल्ट दर्पण छायाले आयो, एकपल्ट करोडपति ल्यायो मैले देखेको अनुसार चाहिँ होइन, एकपल्ट कर्तव्य ल्यायो। अब यहाँ चाहिँ आउँदाखेरि चाहिँ एउटा उसलाई के प्लस पोइन्ट भयो भने बिचरा डराइरहेको छ, किन साङ्लो त्यो चलेन उसको एक्सन त राम्रो नि होइन, एक्सन त राम्रै गर्ने स्टार हो नि ऊ त। अनि खन्यो को भन्दाखेरि दिपराज गिरीको ग्याङ, छवि ओझा, हलवार जम्मै यस्तो फिल्म चल्छ र यिनीहरूले यति प्रचार गर्यो कि होइन।
हजुर।
अनि एउटा चाहिँ विराज भट्टलाई thank पनि भन्नुपर्छ जयकिशन बस्नेतलाई, त्यो एकदम ठिस भाइ हो होइन। त्यसले यति नेगेटिभ प्रचार गर्यो कि यति नेगेटिभ प्रचार गर्यो कि होइन उसले।
जयकिशन बस्नेत। हजुर।
अनि त्यसमाथि चाहिँ हलवालाहरू डिस्ट्रिब्युटर, अब दिपक पनि हलवाला भयो नि त, मिल्छ नि त, उनीहरूको के ग्रुप्सहरू छ। यति प्रचार गर्यो कि त्यो चाहिँ यो फिल्मलाई चाहिँ नचलाउने गर्यो कि पब्लिक सेन्टिमेन्टमा आयो। प्लस विराज मात्र भए भए नचल्ने सक्थ्यो होइन। समीरको नयाँ हेर्छ नि, नयाँ लोक चाहिँ राजेन्द्र खड्गी किन चलेको? पहिला बम्बेबाट फाइटर आउँथ्यो, गुरुबा हुन्थ्यो नि। मैले मार्सल आर्टिस्टको जुन 41 सालमा डेमो गरेँ नि त, फिल्मको फाइटै ट्रेन्ड चेन्ज गरेँ। मैले बम्बेबाट ल्याउँथ्यो त्यो बेला, उनीहरूलाई कामले जितेँ, गुरुबाले भन्थ्यो यिनीहरूलाई गोजेर पठाइदिउँ भन्थ्यो, कामले जित्ने बा। हामीले हार्डवर्क गऱ्यो, यस्तै हामीले काम गऱ्यो कि उनीहरू सबै प्रड्युसरहरूले अब त्यस्तो एउटा आयो कि राई समालको टाउको राजेन्द्र खड्गीलाई पहिल्यै साइन गऱ्यो भने प्रड्युसर सेभ ल्यान्डिङ, डिस्ट्रिब्युटर पनि त्यसो भन्ने भयो कि।
हजुर। त्यति बेला राजेश हमालले एक दिनमा 3टा फिल्म खेल्यो भने जस्तै राज हो हो हो।
मैले 5वटा फिल्म गरेको थियो डे र नाइट गरेर है। भृकुटी मण्डपमा तिनवटा फिल्मको राखेको। म त पहिल्यै नै स्क्रिप्ट चाहिँ लेख्थेँ कि मैले लेखेर यो हान्ने, यो गर्ने, यो गर्ने, किकिङ गरेर यसो गर्ने, यो हो यसको भनेर म चाहिँ अलराउन्डर भएर आएको। अनि भुवन दाईको फिल्म त अझ पेन्डिङमा राखिरहेको थिएँ मैले।
हजुर।
भुवन दाई आएको यो के हो यो राजेन्द्रको उता पनि फाइट, यता पनि फाइट, यता पनि फाइट, के हो यो? अनि मलाई के हो त म र त महा हिँड्दैछ भने दाइ टाइम हो, सबैलाई पनि अब प्रड्युसरको पैसा बचाउनु खोजेर न त कहाँ सक्छ र यसरी त। मैले स्क्रिप्ट चाहिँ पहिल्यै बनाएको छु भनेर चाहिँ त्यसो पनि त्यो आउँछ टाइम
जसरी राजेश हमालको त्यति बेलाको योगदान दिन रात नभनी खटेकै कारण होइन महानायकको पदवी दिइयो भनेको जस्तै यहाँले भन्नुभएको छ दिनमा मैले 5वटा फिल्मसँग गर्थेँ भनेको जस्तै यहाँलाई पनि महाखलपात्र अथवा महाखलनायकको यो पदवी चाहिन्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन। होइन यो चाहिँ मलाई यो चाहिँ मिल्दैन। किन मिल्दैन? यो सुनिल थापा छ, सुनिल थापालाई मैले आजै म पनि एउटा घोषणा गर्ने है प्रकाशले जस्तै, नेपालको महाखलनायक भन्ने सुनिल थापै हो है। सुनिल थापाको जुन हाई, जुन आइडेन्टिटी, उसले चाहिँ धेरै एक्टिङै गर्नु परेन के। हामी त आर्म्स देखाएर यता देखाएर यहाँ पहिला गर्नुपर्छ। उसको पर्सनालिटी यसो छ कि बरु उसलाई चाहिँ महानायक महाखलनायक भनिदिनु, दर्शकले कसले भोटिङ गरिदिनु होला बरु। सुनिल थापा भनेर राते कालीले त्यहाँदेखि फेमस छ नि त।
मलाई अर्कै स्टाइलले लभर बोय रेपिस्ट भनेर म फेमस भएको हो होइन। म अनि एक्सन डाइरेक्टर पनि फेमस भइहाल्यो। म सङ नाच्थेँ है। मलाई हामीलाई पनि माया हेरेर पार्वती गर्दाखेरि म एकदम हाम्रो म जहिले पनि गुरुदेव भन्छु बसन्त दाईलाई, मदन दाई, मन्जिल दाई, इन्टायर चाहिँ त्यो अग्नि परीक्षाको टिमलाई चाहिँ thank you भन्छु।
पार्वती। हजुर।
मैले पनि 15 दिन रिहर्सल गरेँ, त्यहाँबाट मलाई झन् भयो कि नत्र खालि राजेन्द्र खड्गीको द्वन्द्व छ कि छैन भन्यो भने फिल्म हेर्ने छैन भने नहेर्ने छ भने हेर्ने भइरहेको थियो। राजेन्द्र खड्गी को भन्दाखेरि मैले त्यसमा झन् जिम गरेर आएको थिएँ, भयङ्कर थियो। मलाई समुदायको आवाज मलाई सुट गरेँ मेरो फिजिकमा। समुदाय पनि हिट, म पनि hit, Basanta hit, Saranga hit, whole entire hit.
सबै
त्यही फिल्म त्यही गानाले त्यो फिल्मले पैसा कमायो
गीत खलनायकको लागि गीत छुट्याइदिनु आफैमा राम्रो कुरा भयो, राम्रो पक्ष भयो होइन दाइ? तर यो गीत चाहिँ दाइले ब्ल्याकमेल गरेर लिनुहुन्छ अरे हो?
होइन। पछि त्यो जब म हिट भइसकेपछि हो यो त मैले भन्थेँ त्यो किन मैले गरेको भने खास गरेर चाहिँ मुराद दाई बित्नुभयो, एकदम हाम्रो वरिष्ठ क्यामराम्यान, हामीलाई मलाई क्यामेरा सिकाउने, क्यामेरा खोलेर बनाउनु सिकाउने दाई हो त्यो मुराद ठाकुर दाई।
यदि मलाई रेप सिन गर्नु छ भने मलाई एउटा गीत छुट्याऊ अनि म रेप सिन गर्छु भन्नुहुन्थ्यो अरे। हजुर।
एकपल्ट हामी छोरीबारी गरिरहेको थियो अनि वेदरले गर्दा हामी कुरिरहेको थियो। अनि त्यो बेला चाहिँ नारायण त्रिपाठी राई हमाल भन्दा हिट है, प्रेम चोर के के उसको हिट थियो। अनि सुनिल थापा राजेश हमाल र उहाँको चाहिँ त्यो बेला यस्तो मोबाइल थिएन,
हजुर।
स्टुडियोबाट चाहिँ क्यामेरा लिएर आएर अनि कागजमा अटोग्राफ सुटिङ चाहिँ 1.5 घन्टा 2 घन्टा रोक्यो। अनि मैले भने कि ए दाइ, डुप्लिकेट गर्ने पनि म, फाइट कम्पोज गर्ने पनि म, होइन, यिनीहरू त भयङ्कर हाइलाइट हेर्नु त दाइ, यहाँको हड्डी ब्रेक भएछ, यो भएछ, यो त अचम्मै हो दाइ भने मैले।
हजुर।
बाबु हामीले चाहिँ यही हेरेर चित्त बुझाउनुपर्छ भन्यो कि दाइले। दाइ तपाईँको त उमेर गइसक्यो, मेरो उमेर गएको छैन, म त अब भिलेन त खेलाएको छु टाकटुक, अब म चाहिँ गाना गर्ने, गाना भएपछि चाहिँ मान्छेले नोट हुने रहेछ भनेर।
नोटिस गर्छ।
अनि त्यो मेरो टार्गेट के त्यहाँबाट यसरी फेमस भयो कि साथीको फिल्मको सुटिङमा राजेश हमालको चाहिँ फोटो सेसन भएन, मेरो र करिश्माको सेसन भएर गानै रोक्यो।
हजुर।
गानामा त्यति दम छ कि होइन। त्यो बेला एउटा गाना जस्तो कि मैले पापी बनाउँदाखेरि पनि तल तल बेसी मैले चाहिँ ब्लास्ट गरेको फिल्ममा पनि चाहिन्छ। त्यो बेला त यसपालि झ्याइ पार्ने सुन सुन सनम के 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 सबैले जे होस् म्युजिक डाइरेक्टरको धेरै कन्ट्रिब्युसन छ कि त्यो बेला चाहिँ।
हजुर हजुर।
गाना चाहिँ हिट हानिहाल्ने, डान्स डाइरेक्टरको भइहाल्यो, फेरि एक सय एक डान्स डाइरेक्टर छ होइन। अहिलेको फेजमा आएर त बसन्त श्रेष्ठ दाईलाई डान्सको भीष्म चाहिँ पितामह भन्ने पनि हुन्छ, किनभने बसन्त रायमाझी दाई त बित्नुभयो, उहाँले यति हिट दिएको छ त्यो हिसाबले भनेको मैले चाहिँ। म्युजिकको चाहिँ समुदायलाई भने हुन्छ होइन।
हजुर।
अब अर्को भीष्म पितामह त गएपछि मेरो बा हो, म त अहिले पनि कम्पोजरमै हो। मलाई दर्शकले माया गर्यो, फिल्ममा गऱ्यो होइन, रेप सिन गर्यो, रेपले गर्दाखेरि धेरै चिने है, डराउँथ्यो मलाई चाहिँ त्यो
कस्तो छाप पर्दो रहेछ दाइ, ससुराली जानुपर्ने होला, आफन्त होला नि होइन?
कहाँ यो अझ हाइलाइट त अझ के थियो हो नि, गरिब फिल्म चलेको आएर यहाँ त्यो बेला चाहिँ।
हजुर।
अनि बुवाकोमा त्यो गोकर्णमा मेला लाग्छ नि, एक ठाउँमा मैले बन्दुक लिएर भएँ, एक ठाउँमा सुनिल थापा चाहिँ जेले चाहिँ लिएर आएको, अर्को त हिरोहरूको फोटो भइहाल्यो, अशोक शर्माको विपिनाहरूको भइहाल्यो।
हजुर हजुर।
ओहो ज्वाइँको फिल्म रहेछ भने हेर्नु गएछ। जब फिल्म हेरेर फर्केपछि म त सुटिङबाट घर आएको, त्यो फिल्म मैले हेर्नु पऱ्यो भन्छ मेरो बुढीले, कुन गरिब भन्ने हेर्नु पऱ्यो, किन तिमीले हेर्नु हुँदैन त्यो फिल्म, किन हेर्ने यार, होइन मलाई हेर्नु पऱ्यो, नहेर्नु यार, हाम्रो झगडा के। अनि मैले त त्यसपछि दसैँमा म गइनँ हौ, अब गएकै गाली दिने थाहा छ।
गाली के कारण?
अनि कस्तो गाली पनि ज्वाइँको फिल्म हेर्न गएको, ज्वाइँले चाहिँ के के जाति काम पनि गर्यो, हिरोइनलाई पनि मारिदियो, त्यस्तो पनि खेलाउने, तिमीलाई भात खुवायो भन्दैमा, लुगा लाउन दियो भन्दैमा त्यस्तो गराउने ज्वाइँलाई भनेर के मलाई पनि गाली दियो। एक वर्ष त गएन सोसियल साइडमा चाहिँ।
हजुर।
त्यो इम्प्याक्ट अहिले पनि छ, त्यो इम्प्याक्ट चाहिँ। म अहिले त म सोसियल वर्कमा जान्छु, मेरो अहिले एकदम thanks टिकटकलाई, thanks युट्युबलाई होइन, उसले गर्दाखेरि राजेन्द्र खड्गी ए यस्तो रहेछ, इन्टरभ्यू सबै बिनालाई thanks, सबै मलाई लिनेलाई thanks. किनभने म देशको चिन्तनै गरेँ नेपाल भनेर बसेकोले म कति भन्छु म होइन, म ठुलो हाम्रो अग्रज दाईहरूलाई चाहिँ खचखचाइरहेको हुन्छु, मैले चाहिँ म गाली पनि दिइरहेको हुन्छु, माया पनि गरिरहेको हुन्छु। यही तिनजना दाई हो, प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई नै हो यो देशमा हाँक्ने, अरू अर्को नेता छैन। उहाँहरू नमरिन्जेलसम्म प्रधानमन्त्री घुमेर खाइराख्नु, तर चाहिँ देशमा दुई साग र स्वास्थ्य, शिक्षा र रोजगार चाहिँ बनाउनु भनेर भनेको छु कि मैले चाहिँ होइन।
हजुर।
अहिले त नाम लिए कि कसैको नाम मैले कुरा उठाएर कहीँ नाम लिए कि गाली खाने, मैले गाली खान्छ, यिनीहरूको नामै नलिई भन्छु।
हजुर।
कति इरिटेट भएको रहेछ नेपाली पब्लिक।
तर एकचोटि अब नाम लिइहाल्नुभयो हजुरले होइन, जे हुनु भइसक्यो, जे देश जता लम्किरहेको भइसकेको छ, तर अझै पनि कहिले पनि समय त ढिला हुँदैन नि त देश सुधार्नको लागि पनि।
पास पास। मैले त होइन होइन, समय त जब डेट हुन्छ नि होइन, त्यसपछि समय हाम्रो सक्छ के।
हजुर।
यो देशलाई बचाउनलाई चाहिँ तिनजना दाइ भयो भने चाहिँ बच्छ है यो देश। अब खानासम्म खाइसक्यो होइन, भन्यो नि नाम लिए कि मान्छेले।
हजुर।
मलाई त प्रचण्ड दाइको त म माओवादीबाट हो नि होइन, हुनु पनि हो, मौसेतुम देखेर गएको मान्छे आज उहाँले आफ्नै पार्टीको छताछुल्लो पार्यो। नाम लिँदाखेरि पनि उनीहरूको त्यो ब्याग जुन देखायो, हाम्रो नेताहरूले पनि महँगो महँगो लाउनुपर्छ। मैले चाहिँ 2 लाखको जुत्ता लाउँछ भनेपछि अहिले केपी ओलीले 12 लाख लाग्यो, मलाई गर्व लाग्छ होइन। अरू देशको चाहिँ यो प्राइम मिनिस्टरहरूले उनीहरूले कस्तो कस्तो लाउँछ नि उनीहरूले, अनि हाम्रोले नलाउने त्यो लाभ ठिक छ, तर चाहिँ खै खाऊ के, सयमा 50 खाऊ, 50 त गर्नु पऱ्यो नि, बाँकी जनताले गर्नु पऱ्यो।
हजुर।
यो जनता उग्रो भयो भने तपाईँको चाहिँ यो भनौँ न राणाजीहरूको चाहिँ गयो, राणा शासन गयो, पञ्चायतकाल गयो, यो पनि जाने बेर छैन। अहिले पनि सचेत गर्नुहोस्। अहिले सबै घरमा तनावै तनाव छ होइन। कोही बिजनेस गरेर 1 करोडको बिजनेस गर्न आयो भने त्यो प्रोजेक्ट सुरु हुँदाखेरि 25 लाखको सुरु हुन्छ नानी। यो घुस खुवाउँदा, कमिसन दिँदा, यो गर्दा गर्दा अनि यो मान्छे कहाँ आउँछ त? यो देशमा सेक्युरिटी दिनु पऱ्यो नि त होइन। जस्तै कि दुबईमा ट्याक्स फ्री गऱ्यो नि त होइन। अब सेक्युरिटी दिएर ट्याक्स फ्री गऱ्यो भने यहाँ कल कारखाना भएपछि हाम्रो त्यो 12,000 15,000मा गर्ने यहाँ सबै आउँदैन हाम्रो नेपालीहरू।
हजुर। जस्तो दाइले भन्नुभएको जस्तो होइन, कुनै समयमा राजनीति चाहिँ डर्टी गेमको रूपमा लिइन्थ्यो होइन, अब अहिले चाहिँ युवा पुस्ताहरू पनि लोभिएका छन्, मतलब सुधार्नुपर्छ, हामीले नगर्ने कसले गर्ने भन्ने हो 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 पछिल्लो समयमा आइरहनु भएको छ नि, होइन?
मलाई अब होइन त्यो फास्ट ट्र्याक दुई नम्बरी बाटो भनौँ न स्टेटै कुरा गर्दाखेरि
त्यस हिसाबले होइन कि अब हामीले चाहिँ बिग्रिएको देशलाई जति छ त्यसलाई सपार्नुपर्छ, हामीले सुधार्नुपर्छ भन्ने हिसाबले युवा पुस्ताहरू लागिरहेका छन् राजनीतिमा।
अझ होइन, म अझ पनि भन्छु होइन, अझ पनि भन्छु, हामीले यो युवाहरूले सुधारेन, उनीहरू पनि सबै खतम भइसक्यो। किनभने उनीहरूलाई रङ वेमा मैले एकपल्ट भनेको थिएँ कि डनहरू सबै चाहिँ ब्रेभ हार्ट हुन्छ, इनोसेन्ट हुन्छ होइन, त्यो रक्सल त्यो बिरुवा घोडा जस्तो हुन्छ, पैसाले किन्ने हो। अब उनीहरूलाई कसो भयो भने टेन्डर लिने, यो लिने, क्रसर लिने, यो लिने भन्दा उनीहरूको त्यो सोझो केटाहरूलाई अर्को वेमा गयो नि, पैसाको वेमा गएपछि त सिधै नि त। अब उनीहरूलाई के मतलब भने देशमा कोही बाँचुन् कि मरुन् त थाहा छैन, उनीहरूलाई आफ्नो सर्कल सर्कल बाँच्नु छ। अब देशमा चाहिँ जनता छैन, कार्यकर्ता मात्रै भयो।
हजुर।
यो उहाँहरू तिनजना दाइको गेम हो यो चाहिँ।
हजुर।
हाम्रो अहिले आएर चाहिँ ऊ के यो धरानको मेयर के हाम्रो हर्क साम्पाङ छ होइन, सबै मेयरहरू पनि छ है।
हर्क साम्पाङ।
सबै अहिले त सबै एग्रेसिभ छ, वडाहरू पनि एग्रेसिभ छ, सदस्यहरू पनि एग्रेसिभ छ अहिले चाहिँ होइन, छ त्यो भावना चाहिँ के। अनि त्यो त्यहाँनिर चाहिँ नखाने कम, खाने धेरै मात्रै हो। डेभलप त गरेछ, त्यो दलदलमा जान्छ। रवि गएन दलदलमा होइन। अब हर्क त अब हार्डवर्कर हो, के ठेगान छ भने मान्छेको भन्ने चाहिँ त्यो अब कसले बनाएको हो, महादेव भगवान्को त पैसा भए तिनीहरू खोल्छ भने चाहिँ मान्छे हो हामी त। तर मैले चाहिँ खाऊ, अब मैले त अझ यो तिनजना दाईहरूलाई त भयङ्कर खाइसकेँ नि होइन, पुग्यो त, छोडिदियो न, अब त जनतालाई गर न, हामीलाई माफी दिइदियो होइन, प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई बाहेक होइन। अब उहाँहरू हुन्जेलसम्म युवाहरू कोही पनि सक्दैन। गगन थापा जति उफ्रियो होइन, भीमरावल दाई जति उफ्रियो होइन, उनीहरूले उफ्रिएर सक्दैन। किन भन्दाखेरि तिनजनै दाईहरूको मनमा हुनु पऱ्यो कि। जस्तै मैले चाहिँ आजभन्दा 15 वर्ष चेलाहरूले भनेपछि मैले फाइट डाइरेक्सन छोडेको होइन नि होइन, मैले पनि 400-500वटा भइसक्यो, छोड्यो नि त ल बच्चाहरूलाई काम दिउँ।
हजुर।
किन म के हेर्छु भने उसको बुहारी बच्चाहरू चाहिँ हेर्छु कि उसलाई पनि इच्छा हुन्छ नि होइन। मैले पनि स्ट्रगल गरेँ, गुरुबासँग गर्दा गर्दा 10 वर्षपछि त फाइट डाइरेक्सन पाएको। तर म सुरुमा आउँदा फाइट कमजोर भएर आएको थियो कि यिनीहरूले त मैले ट्रेन गरेको हो नि त, अहिले प्रायः जति पनि छन्। त्यो भएर मैले के भन्छु भने अब मलाई त भित्रबाट आयो, मैले सोधेँ, मैले त मोनिटर गरिदिनुहोस् होइन, मोनिटरिङ गरौँ यो देशको लागि चाहिँ, युवाहरूलाई चान्स दिनु।
हजुर।
युवा भने पनि सेलेक्टेड तकर तकर छ नि त। मैले यो चाहिँ मेरो फोर्थ टाइम होला मैले भन्छु कि म 63को मैले चाहिँ आर्यघाट कहाँ छ भनेर गेटमा आइसकेँ म, उहाँहरू त त्यहाँबाट लाइसेन्स लिएर भित्र छिरिसक्यो, एजको हिसाबले भने है।
हजुर।
100-100 वर्ष आयु होस् उहाँहरूको होइन।
हजुर।
तर जनतालाई यसो दुःख दिनुभन्दा त्यो राक्षस जस्तो भन्ने, दानव जस्तो भन्ने उहाँ त होइन। त्यही हिस्ट्री, म हिस्ट्रीको विद्यार्थी नि, हिस्ट्री त्यही पढेर आएको, अहिले त्यही हिस्ट्री दोहोऱ्यो भने के हुन्छ त? अब आज आएर चाहिँ मारवाडी समुदायले चाहिँ हामीले चलाएको देश भन्ने भयो आँट किन गरेको दाइ त्यस्तो आँट? यो ठाउँमा वीर गोर्खाली नेपाली भनेपछि नेवारहरूको हुल एकपल्ट उठ्यो भने के हुन्छ त्यो पनि देखाएको छ तपाईँले यो गुठीको काममा चाहिँ। अब एउटा बिजनेसम्यान अब यहाँ बसेपछि नेपाली मारवाडी भयो, यो देश हामीले चलायो भने अस्ति भएन भन्दा हामी यति खतम भइसकेछ। अब हुनु पनि हो, सिधै कुरा हो यो चाहिँ है।
हजुर।
किन खेतीपाती सबै खतम पारिदियो, सबै इन्डियाबाट आउँछ, अनि जे जे मलाई रेट लगाउँछ उहाँहरूलाई बुझाइहाल्छ, नबुझाइ सुखै छैन, व्यापारीले गर्न सक्दैन। मैले अघि इक्जाम्पल दिएँ, मैले अहिले म 10 करोडको एउटा प्रोजेक्ट गर्छु, मेरो प्रोजेक्टको यति योजना छ, मेरो 2 करोड खर्च हुन्छ, अरू 8 करोड चल्छ भन्दाखेरि 2 करोड चल्छ, 8 करोड जान्छ कि। यो पोलिसी भएन भन्नु खोजेँ क्या नानी। यो देश तपाईँहरू तिनजना सक्छ, अब आयो भने अरूले नगर्ने भन्ने होइन कि। अहिलेको कन्टेन्टमा चाहिँ तिनजना चाहिँ आखिरी मिलेकै छ, मिलेर कसरी चलाउने भयो, आलो पालो चलायो भने सुख शान्ति सबै शान्ति बनाइदिनु, सबैले रोजगार दिनु। उग्र भइसक्यो मान्छे, फेरि उग्र भएपछि अघि इक्जाम्पल दिएँ नि त मैले त, हामीले राजाको त्यो बेलामा चाहिँ राजाले चाह्यो भने त चिफ हो नि त आर्मीको, सक्थ्यो त उडाउन, छोड्यो त उहाँले पनि त, छोडेन, छोडिदिनु दाइ, सक्दैन भने छोडिदिनु, अरू युवालाई दिनु, होइन भने होइन, छोड्यो भने साइलेन्ट बस्ने होइन, मोनिटरिङ गर्ने। जस्तै अहिले पनि मैले फाइट डाइरेक्सनको केटाहरू आउँदा मलाई सुझाव दिँदाखेरि यसो गर, यो गर, यो गर भन्छ, त्यो त धेरै उहाँहरू भने नि लट अफ गेन त गरिसक्यो नि त।
हो, त्यो आफ्नो अनुभव नयाँ पुस्तालाई हस्तान्तरण गरिदिनु पर्यो, अनुभव पनि।
त्यो भएकोले प्लिज अनुभव सेलेक्ट गर्ने नि, यो सबैमा त्यो छ नि त।
हो हो।
किन अहिले त सामाजिक सञ्जाल छ, वर्ल्ड हातमा छ, ग्लोबल भिलेज भइसक्यो, कुन देशमा के भइरहेको भने अहिले पनि थाहा हुन्छ।
हो।
अहिले पहिला जस्तो चिटिङ गर्ने जमानै रहेन। यसरी मोबाइल हान्ने बित्तिकै कहाँ के कहाँ गएको अरे त्यो ठाउँमा यसो देखेर त्यसो ठाउँ छ भने तुरन्त सर्च हानिदिन्छ। अब नढाँट्नुहोस्। अझै गगनजीले पनि होइन, गगन भाइले जी त के भन्ने त्यसले अब ल्यापटपले 4 लाख महिना कमाउँछ भनेर चाहिँ कसरी कमाउनु भने के, भोट लिन जे पनि बोलिदिने होइन, त्यो भएर चाहिँ नगरिदिनु।
हो।
अनि तिनजना मेरो चाहिँ भीष्म पितामह अहिलेको लागि चाहिँ होइन, भीष्म पितामह जस्तो नाम अहिले पनि महाभारतको भीष्म पितामह भने तपाईँहरूमा होस्।
तीन भीष्म पितामह को को पर्नुभयो?
ब्रह्मा विष्णु महेश्वर, केपी ओली दाई, शेरबहादुर दाई र प्रचण्ड दाई त ब्रह्मा विष्णु महेश्वरै हो है अहिलेको लागि, यो देशको लागि अहिलेको कन्टेन्टमा चाहिँ।
नाम, अब नाम लिनु पर्यो। कुन हिसाबले?
अब उहाँहरूले यति एक्सपिरियन्स छ, उहाँहरूले यति दबदबा बनाएको छ नि, उहाँहरू तिनजना बाहेक त अरू हल्लिनै सक्दैन कि। हामीले पनि अहिले पनि मैले जहिले पनि बिहान धुप बाल्छु नानी, म डमरू बजाउँछु, घन्टा बजाउँछु भगवान्लाई धुप बालेर। अनि ब्रह्मा विष्णु महेश्वर भगवान्लाई यसो गर्दाखेरि जगत कल्याण गरिदिनु भगवान् भन्छु कि म, त्यस्तै कल्याण गर्नु नेपालको जगतको पर्ने तपाईँहरूले नेपाल गरिदिनु।
ओके, अब कलाकारिता क्षेत्रमा आउँदै मैले जहाँसम्म यहाँको रिसर्च गरे अनुसार 1 रुपियाँ लिएर पनि थुप्रै फिल्ममा द्वन्द्व गर्नुभयो।
यस 7-8वटै होला, 8वटै होला।
अनि जीवन चलाउने चाहिँ कसरी गर्नुहुन्थ्यो? 1 रुपियाँ लिएर काम गर्ने, जीवन त चलाउनु पर्यो।
होइन, म त्यस बेला त मेरो चाहिँ महिनामा चाहिँ 20-22वटा फिल्म हुन्थ्यो। मैले एकजना दाईलाई
ल 20-22 भने 20 रुपियाँ 22 रुपियाँ आयो नि त 1 रुपियाँको दरले।
त्यो आयो, तर त्यो बेला मैले 50-60 हजारदेखि 1 लाखसम्म लिन्थेँ कि।
अन्य फिल्ममा चाहिँ।
त्यो कस्तो लियो भने मन्जु कुमार दाई के, मन्जु कुमार दाईले चाहिँ मलाई फ्याल्थ्यो कि यो अग्र शीर्षहरूले चाहिँ म चाहिँ अलिकति ज्यादरो पनि, म कस्तो भने स्टेट माया गरेर माया दिने, यो खोजे हिर्काइदिने त्यस्तो खालको मान्छे परेँ।
हजुर।
उहाँहरू टिम मिलेर मलाई कतिवटा भीमनारायण दाईदेखि सबैले के निकालेको थियो। अनि मैले चाहिँ हाम्रो सबैले कुरौँ भनेको थियो मेरो चेलाहरूले के, सबै मुस डन्ने छ नि, मैले आँखा चिम्लेर झुकी भन्ने बित्तिकै सिद्धियो कि। तर त्यो गर्ने बित्तिकै उनीहरूको फ्यामिली लाइफ खत्तम हुन्छ भने मैले कन्ट्रोल गरेको है त्यो चाहिँ, किन म आफै जेल नेल भोगिसकेको हेटौँडा हुँदाखेरि पनि त्यो भएर चाहिँ मैले त्यो नहिर्काएको होइन। त्यसै त हिर्काउने मान्छे, त्यसै त पहाडबाट हाम फाल्ने मान्छे, त्यसै हतियार लिएर सबै फाइटर मेरो 40-50 जनाले हाम्रो काम छिनेपछि छोड्छ त होइन भयो।
तर धेरैले आरोप चाहिँ के पनि लगायो भने दाइ, फिल्मको डाइरेक्सन द्वन्द्व निर्देशन चाहिँ यहाँले जस्तो देखाउनुको लागि गर्नुभयो, हात्तीको देखाउने दाँत जस्तो, तर पैसा कमाउनुको लागि चाहिँ मान्छे पिट्दै गुन्डागर्दी गर्नुहुन्थ्यो।
होइन, त्यो बेला चाहिँ के भयो भने त्यो त त्यसपछि गरेन मैले। जस्तै त्यो बेला चाहिँ होइन, त्यो बेला विश्वासमा फर्स्ट फाइट कम्पोजर भएर आएँ कराटे स्टाइलको होइन।
गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
त्यसपछि पाकिस्तानमा हामीले फाइटरको काम गरेँ। फाइटर त हुनु पाउँदैन त्यहाँ, एक्सिडेन्ट हुनु पाउँदैन, उनीहरूको फाइटर आउँथ्यो। शिवराईलाई एकदम thank you भन्छ म। हामीलाई नेपाली फिल्म त वर्ष 2 वर्षमा एउटा बन्थ्यो होइन, एउटा फिल्ममा काम गरेँ 6 महिनामा 3वटा फाइट कम्पोज गरेको 200 दियो।
हजुर।
अब पाकिस्तानीहरूले चाहिँ हाम्रो छ नि ग्रेट सेल्युट गर्छ पाकिस्तानी फिल्म इन्डस्ट्रीलाई।
हजुर।
यहीं से मैं सेल्यूट करता हूँ पाकिस्तानी मुभी, आज हम लोग यहाँ पहुँच गए आपके दुआ से, आप लोग के दुआ से, शिवदाई का दुआ से। अनि त्यहाँ चाहिँ हामीलाई कति दिन्थ्यो भने 150 दिन्थ्यो कि। यहाँ 6 महिना काम गरेँ 200, त्यहाँ एक दिनको 150 दिन्थ्यो होइन। फाइट एक्टर कतिवटा फाइट त मैले यो रियाक्सन एक्सनहरू उनीहरूको अहिले टेक्नोलोजीहरू सिकेँ कि उनीहरूसँग पनि। अनि त्यो भएर चाहिँ अब त्यो टाइममा चाहिँ के भयो, दुईवटा तिनवटा फिल्मपछि फिल्म नपाउने कि, अब हेटौँडा छोडेर आइसक्यो होइन।
हजुर।
बुढी कान्छी बुढीले गर्दाखेरि नै म छोडेर आएँ। जेठी बुढी पहिला आउने एक एक वर्ष 1.5 वर्षपछि हुँदा हुँदा कान्छी पनि आयो, कान्छी पनि गयो घरमा। त त्यो मलाई तनाव भयो, आमासँग झगडा गरेर 19 रुपियाँ लिएर आएको म होइन। फर्केर कसरी जाने, त्यहाँ एक्सल छ मेरो, फेरि हेटौँडा हल्लाइरहेको मान्छे। मैले भन्छु म के न के त गर्छु गर्छु भन्ने भयो कि। अब मेरो बुवाले दुःख गरेर मुवाले दुःख गरेर कमाएको छु, म पनि यो फिल्ममा लाग्छु भने अब फिल्मै पाएन हामी फाइटरहरूले। नारायण प्रधानजीले चाहिँ एक ठाउँमा लग्यो होइन, अनि अर्कै कज बनाइदियो, हिर्काइदियो, नकआउट हानिदियो मैले होइन, 1000 दियो। 1000 पाउँदाखेरि त ममा 2 रुपियाँ 50 रुपियाँ बेला 1000 हातमा हालेपछि के हुन्छ त?
काठमाडौँमा बाँच्नको लागि गुन्डागर्दी गरी, यसरी बुझ्नु पर्यो।
एक वर्ष
दाइले भन्नुभयो नि, भर्खरै भन्नुभयो जेठी बुढी कान्छी बुढी होइन? हजुर जस्तो आदर्श व्यक्तित्व होइन, धेरैले आइडल मानेका होलान्, राजेन्द्र खड्गी जस्तो मलाई द्वन्द्व गर्नु छ, द्वन्द्व निर्देशक बन्नु छ भनेर आइडल मानेको होला, आदर्श व्यक्तित्व मानेको होला होइन? यस्तो व्यक्तिले बहुविवाह होइन, पहिलो दोस्रो दुईटा विवाह गर्दाखेरि कस्तो सन्देश जाला?
त्यो त एकदम भारी बोक्ने काम हो। मैले चाहिँ त्यो मेरो चाहिँ त्यसै त्यसै भयो। भुवन दाइले परेमा दोधारेमा भन्ने गीत गाउँदाखेरि बुवाले एकसाल किनेको अरे हाम्रो अङ्कलले, भुवन दाइको बुवाले कि, उहाँको पनि दुईवटा श्रीमती, हाम्रो राजाको दुईवटा श्रीमती।
हजुर।
म चाहिँ त्यो दुईवटा श्रीमती भनेर होइन, मलाई यो हात देखाउँदाखेरि कहिले कहिले विश्वास पनि गर्नुपर्छ, आपका दो बीबी होगा what भन्थ्यो मैले कि, यसरी हुन्छ भन्ने थाहा थिएन कि। मैले भने सेकेन्ड वाइफ जसले ल्याउँछ नि त्यो फर्स्ट वाइफको मिस्टेकले ल्याउने हो एउटा, मेरो कजमा चाहिँ भन्छु म है।
हजुर।
मेरो फर्स्ट वाइफले चाहिँ मसँगै एट्याच भइदिएको भए मेरो यो सेकेन्ड वाइफ हुन्थेन। अनि अर्को चाहिँ पैसा भइसकेपछि अलिक ठेका सेका लिएर गरिसकेपछि पैसा हुन्छ नि, पैसा खल्तीमा भएपछि अनि श्रीमती पनि राख्ने हुन्छ कि होइन। अब हामीलाई त दुईवटा प्रकारको मान्छे हाम्रो चाहिँ बहिनीहरू हुन्छ होइन। एउटा चाहिँ अलि रफ टफ यस्तै मन पराउने, एउटा सोबर मास्टर सास्टर यस्तो यस्तो खालको, एउटा गुन्डा गरेर मन पराउनु हुन्छ नि त, त्यो मध्ये पर्छु। मेरो बुढीहरू पनि त्यस्तै होला कि, गुन्डा मन पराउने खालको चाहिँ।
हजुर। कहिलेकाहीँ अहिले पनि जेठी श्रीमतीको याद आउँछ?
के नआउनु, मसँग के नभए पनि 6 वर्ष 7 वर्ष बसेको छ, त्यसपछि बसेन नि त होइन। मैले आफ्नो साइडबाट गर्ने दुइटै श्रीमती कमानी पनि राखेँ, अनेक मैले आफ्नो भ्यासम्म गरेको हो कि। उनीहरू आफै आफै ह्याप्पी हुन्छ भने के लाग्छ। अनि लास्ट लास्ट पोइन्टमा आएर चाहिँ अनि पैसा चाहियो भने पैसा पनि दिएँ, अफसोस छैन मलाई। उसको 6 वर्षको एक्सपेन्ड गरेको 40-50 लाख लियो, दिएँ, दिनुपर्छ, उसको लाइफ त गयो नि त। तैपनि मैले चाहिँ डिभोर्स शीर्षक दिएको छैन। मेरो पैसा लिएर अर्थमा गयो भने म फेरि गरिहाल्छु नि भन्ने हिसाबमा बसिरहेको म त। अब बुढी भइसक्यो, अब त नाति नातिनी खेलाइरहेको छ।
अनि दाइ हजुरलाई चाहिँ अर्को श्रीमती चाहिने होइन होला, उहाँको पनि त जिन्दगी लामो छ, उहाँलाई पनि त अर्को जीवनसाथी त चाहिएला नि बुढेसकालको लागि।
होइन, त्यसो होइन, मलाई त 2 वर्ष त छोडिसकेँ नि ल। अनि यो मेरो कान्छी श्रीमती चाहिँ मेरो दिदीको नन्द, त्यो पनि माइली दिदीको नन्द, उसले सुत्त भन्न गएको, त्यसो नगर्नु दिदी, तपाईँ हेटौँडा जानु भन्न गएको नि, 13 वर्ष थियो त्यो बेला, 13-14 वर्ष। यो त मेरो कन्सेप्टमै थिएन नि त। मेरो प्रब्लमहरू चाहिँ अगाडि देखेको कि लग्यो त 16 वर्ष 15 वर्षमा त भन्न गएर पनि अब होइन मलाई तिम्रो जस्तो लोग्ने थिए, उसको अगाडि भनेको है, मेरो आमा बुवा भिनाजु सबै थियो कि पाटन जाँदाखेरि होइन। मेरो भिनाजु पाटनको भिनाजु धेरै भनेको, ए त्यसो नगर नाइचा, यो मलाई खालि बच्चा पाउने, यो खालि यसो। अब यो हाम्रो फ्यामिलीमा चाहिँ नि इन्टरटेनमेन्ट पुगेन कि, हेटौँडामा गाउँमा इन्टरटेनमेन्ट हुँदैन नि त। मलाई यसरी चाहिँ हुँदैन, मलाई त यस्तो लोग्ने धेरै पाउँछ भनेर सबै अगाडि भन्यो नि। त्यो पनि मेरो कान्छी बुढीलाई स्टार्ट गर्यो। त्यो बेला ऊ 13-14 वर्षको थियो कि। अनि त्यसपछि म 2 वर्ष त मार्सल आर्टमै लागेँ कि।
अनि नाघाटमा बिहा गरिदिन्छु भन्यो, यो गरिदिन्छु भन्यो, अब छोड्यो त उसले त सबै, उसको आमा पनि थियो।
अब दोस्रो विवाह गर्नुको कारण चाहिँ के त?
हाँ, अनि म यहाँ चाहिँ स्पोर्ट्समा त्यसपछि त म हेटौँडै बसेँ, म राँगा ढाल्ने काम त्यो गर्दा गर्दा चाहिँ जवाहर गर्जुन गुरुले चाहिँ मलाई इन्भाइट गर्यो कि।
दोस्रो विवाह गर्नुको कारण चाहिँ के त? हजुर।
अनि यो यहाँ आइसकेपछि चाहिँ म सोटोकान होइन, हाम्रो मासुमामा गुरु पनि सोटोकानबाट आएको, जगुरु पनि सोटोकान टु किक्सन भएको। अनि जगुरुले मलाई यहाँ आएपछि यहीँ ट्रेनिङ गर्ने भयो, भिनाजुकान जाने भयो अब होइन। त्यस पछाडि बिस्तारै बिस्तारै अलिक ग्रोथ भयो।
हजुर।
15 वर्षको बेलामा भएपछि एक वर्ष त कुऱ्यो, 16 वर्ष पुर्याउनु पर्ने। अब यो यता नआउने पाटन होइन, पाटनको नआउने, अनि एक वर्ष त कुर्यो भने 15 वर्षमा लगायो भने त मलाई मार्छ नि भनेर के, कानुनले मार्छ भनेर 16 वर्ष ठ्याक्कै हुने बेलामा लगाएको थिएँ मैले। लगेको 4 दिनमा त जेठी आइहाल्यो नि, 2.5-3 वर्षपछि त। अनि तान्नु सुरु भएन। त्यसमा मैले के भने बिहा गर्दाखेरि पुरा बुझ्नु कि त्यहाँ गएर म कसरी एडजस्ट हुने के हुने पहिला बुझ्नु दिनु प्लिज, सबैलाई भन्छु म। कोहीसँग गर्दाखेरि कोहीले चाहिँ हाम्रो फुपूहरूले मिलाउँछ नि, त्यो मिलाउँदाखेरि चाहिँ उसको घरमा पहिले ल्याउनु कि अन्डरस्ट्यान्डिङ बरु त्यहाँको माहौल बुझ्ने कि, उसले पनि माहौल बुझ्छ नि, एडजस्ट हुनसक्छ गर, नत्र नगर्नु, बेकारमा फ्यामिली टर्चर हुन्छ कि।
हजुर। यो हजुरको अनुभवले बताए।
मेरो अनुभवमा यो
ओके, हुन्छ दाइ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। अब हामी सेगमेन्टतर्फ लाग्छौँ। पहिलो अनुभव भन्ने सेगमेन्ट रहेको छ। हजुरको पास्टका केही पलहरूलाई फेरि पनि हामीले सोध्छौँ ताकि तपाईँका फ्यानहरूले, हाम्रा दर्शकहरूले फेरि त्यसलाई सुन्न पाउनुहुनेछ।
हुन्छ।
पहिलो अनुभव, पहिलो क्रस।
मलाई भित्र मन परायो, उनीहरूले मन पराएको चाहिँ होइन, मलाई असाध्यै मन Chandni cute like a butterfly, beauty Lata beauty लतै भइहाल्यो होइन।
हजुर।
त्यो चाहिँ 7, 8, 8, 9 सम्ममा असाध्यै मनपर्ने क्या, इनोसेन्ट सिम्पल के एकदम राम्रो है। अनि त्यसपछि आएर चाहिँ मेरो चाहिँ बिहा पनि हुनु पाएन। ट्रु लभ चाहिँ अनि अनिता श्रेष्ठ,
हजुर, नामै खुलाइदिनु भयो हजुरले।
उसको बुवा चाहिँ श्रेष्ठ, आमा चाहिँ हाम्रै कास्टको थियो कि, मग्नी गरेर पनि छुटेको हो कि, त्यसैको सराप परेको मलाई। मेरो बिहा हुनलाई सबै फाइनल भइसक्यो, उसको बुवा श्रेष्ठ भएले मलाई दिने इच्छा नगरेको, 6 महिना हेर्नुपर्छ मलाई भने उल्टो के। अनि मेरो त्यो सासु हुने ल मैले भन्न जान्थेँ कि होइन तपाईँले मलाई बिहा लान आयो कि तपाईँको छोरी मलाई दिन लाग्यो, 6-6 महिना भइसक्यो।
हजुर।
त्यो मिस्टेकले पनि यो मेरो जेठी बुढी पऱ्यो कि मलाई चाहिँ। विदिन जम्मै 3 मिनट्समा, 3 मिनटको भरमा लगेको ल, ब्याकग्राउन्ड नहेरिकन। त्यो मलाई पनि त्यो प्रेसर भइरहेको थियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ मैले तपाईँको बच्चैदेखि चाहिँ फोटो हेरेर प्रेम गरेको, मेरो त बिहा हुँदैछ अब यो मग्नी गऱ्यो भनेको, मेरो भिनाजु त्यो बहिनी पर्छ, कुमेश्वरमा पुऱ्याउनु जाउँ भनेको बिचमा रोयो। मलाई पनि त्यहाँ टेन्सन भइरहेको, मैले तपाईँ भनेपछि म केही पनि गरेन भनेर, हेर है जेठी तैँले बोलेको छु र म अन्त यसो भयो, म त पौलेर गएँ क्या त्यो 15-5 मिनटमा त्यतिमा बाटो जाँदा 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 मलाई त ब्लाट त्यहाँ पनि त्यस्तो भइरहेको, त मसँग जाने हो त अनि हो ल भोलि आइज भने भोलि आयो भने पुरै यति हो पाउको ल
यो 3 मिनटमा माया बसेको थियो अथवा इगो थियो दाइ?
होइन हो। म सेन्टिमेन्टमा गइदिएँ कि, एक त उताबाट 6 महिना कुरेको, मग्नी भएर सबै दिइसकेको के, सबै भइसकेको के, त्यो मेरो एकदम प्योर लभरको चाहिँ मलाई सराप छ कि, त्यस कारण म सक्सेस छैन प्रेममा।
अब अहिले 63 वर्ष पुगिसक्दाखेरि पनि पहिलो प्रेमको याद आउँछ?
हजुर, पहिलो प्रेम जसको पनि हुन्छ के, तर एउटा के म्युचुअल अन्डरस्ट्यान्डिङ भइसक्यो हुन्छ भने अब उसको बालबच्चा भइसक्यो, यसमा त्याग्छ के। धड्कन फिल्म किन चलेको, लास्टमा सुनसेलले छोडेको छैन नि त, भन्छ कि मेरो चाहिँ उसको चाहिँ बच्चा मेरो पेटमा छ भन्छ नि होइन। त्यसपछि मेल होस् या फिमेलहरू पग्लिन्छ कि, अनि छुट्छ कि यसको बालबच्चा भइसक्यो यो भनेर, अनि अर्कै किसिमको एउटा चाहिँ लभको पनि अर्कै नाता के। अनि पहिलो प्रेमकोलाई कहीँ भेटेर प्रब्लम पऱ्यो भने चाहिँ जसले पनि हेल्प गर्छ, यो चाहिँ कन्फर्म हो।
हजुर। भुल्न सकिँदैन आजीवन।
नो, त्यो घाटमा लास्टसम्म पनि त्यो याद भइरहेको छ, त्यो चाहिँ त्यो अभिन्न अङ्ग हो नि त्यो छेन। त्यो मैले मेरो भुट्ने भी उनीहरूको आधुनिकमा म हेर्दा हेर्दा त्यो हुलमा क्रस हुन्छ कहिले कहिले, म त यस्तो हेरेको नि, अनि हाम्रो सफा गर्ने दिदीहरू आउँथ्यो कि, ए बाबु भन्यो भने क्लास खाली, केही याद छैन मलाई, 5 बजे जिउँ ल। उताको हेर्दा हेर्दा त्यो मान्छे पनि कम कम देखेन कि मैले चाहिँ, झ्यालो म झ्यालको छेउमा बसेर हेर्थेँ कि त्यहाँबाट बाटो त्यही पऱ्यो, कस्तो होला। त्यस्तोलाई छोड्यो, अब छोड्यो होइन, अब नमिलेको।
परिस्थिति भाग्यमा थिएन, यसरी बुझौँ।
यस
तपाईँको विचारमा बालेन शाह कस्तो व्यक्तित्व?
अलिकति अड्काँचो मान्छे हो मेरो विचारमा त्यो, होइन? त्यो अड्काँचो किन भनेको भन्दाखेरि समेट्न सक्दैन कि, भिजन चाहिँ गजब छ। अब मलाई दिनु न, म संसारको भिजन देखाइदिन्छु अहिले भनेर भयो त नेपालमा टेक्छै टेक, त्यो पनि हेर्नु पऱ्यो नि। त्यो चाहिँ स्टडी गर्नुपर्छ भाइले। हुन त अब आएको छ त्यो लटरी जस्तो, त्यो किन पऱ्यो भने केशव स्थापित दाइ र उताबाट भाउजू नउठाए भए चाहिँ गाह्रो हुन्थ्यो। पब्लिक पल्ट्यो के, पब्लिक ग्रेट के। अब उहाँले चाहिँ मै हो, म 5 वर्ष मैले यो गर्छु यस्तो बसेर बस्यो भने चाहिँ खुल्किन्छ अर्कोपल्ट। पब्लिकलाई राम्रो मात्र होइन कि वडा वडा सदस्यहरूलाई सबैलाई पनि राम्रो गर्नु। कसै रुइरहेछ घर भट्काएर, राणाहरूको गर्नु नि यार, यहाँ यत्रो यत्रो जग्गा भएको सक्छ?
ओके,
सक्दैन नि उहाँले। ऊ स्टे अर्डर आउँछ, खतम, खेल खतम।
लास्ट अर्को, तपाईँको विचारमा रवि लामिछाने?
भिजन त भएको मान्छे हो होइन। अब त्यो मैले उसलाई भनेको छु, यो रवि लामिछाने चाहिँ महाभारतको होइन, त्यो चक्रव्यूहमा फस्ने अभिमन्यु हो, अभिमन्यु नै हो त्यो भाइ। कहिले चाहिँ केपी ओली दाइ कहाँ जाने, कहिले प्रचण्ड दाइ कहाँ जाने, कहिले शेरबहादुर दाइ कहाँ जाने। उसले ऊ बरु तटस्थ मासमै बसिरह्यो भए चाहिँ मासले बरु गर्थ्यो। उसलाई हतार भयो कि हतार होइन, प्रधानमन्त्री पनि दिएको काङ्ग्रेसले होइन, हतार भएकोले चाहिँ ऊ अभिमन्यु के, अभिमन्युलाई त सबैलाई सक्दैन नि त अभिमन्युलाई, तर चक्रव्यूहमा घुमाएर फ्यालिदिनु त भने नि।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ दाइ। जाँदा जाँदै यहाँको लागि केही गिफ्ट भाउचर अनि गिफ्ट ह्याम्पर रहेका छन्। यो रहेको छ चितवनमा रहेको लेक 20,000 रिसोर्टको तर्फबाट यो कुपन। हजुरसँगै अर्को एकजना पनि हजुरले लिएर जान सक्नुहुनेछ अनि यो गिफ्ट भाउचर चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ।
ओके, यो जहिले पनि गरे हुने
हजुर, सकेसम्म 1 इयरभित्र जानुभयो भने अझ बेस्ट हुन्छ।
ए होइन, अब हामीले छिटै त्यहाँ हामीले पनि त्यो जाने कामै छ त्यहाँ।
हजुर, जाँदाखेरि लेक 20,000मा हजुरले यो सदुपयोग गर्न सक्नुहुनेछ।
Thank you, thank you very much, thank you very much Bina plus Prime TV.
हजुर, thank you so much दाइ। त्यस्तै अर्को रहेछ एफक्युब सिनेमाजको तर्फबाट यो कुपन।
ए हो, मैले अहिले हामीले चाहिँ आज खोलेँ है, माइन्ड नगरिदिनु।
त्यस्तै
चन्डिकापुरमा हामीले चाहिँ मल्टिप्लेक्स बनाउने छु।
हजुर
मेरो त्यो अर्को भाइहरू पार्टनरहरूलाई एकपल्ट चाहिँ मल्टिप्लेक्सको साउन्ड सिस्टम मदन दाई हामी पार्टनर छ कि, हामी मिलेर खोल्न आएको, उसले देखाउनलाई भयो।
हजुर,
यहाँ यो खोले, यो सिङ्गल टिकट हो, डबल भएपछि अर्को दुइटा किन्छु।
डबल डबल। अग्रिम शुभकामना त्यसको लागि।
Thank you, thank you very much.
त्यस्तै अर्को रहेको छ हाम्रो स्विट्स पार्टनर माकुसे, माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
A okay okay okay, thank you, thank you very much नानी। यो माया त हो नि, के छ र होइन,
मायाको चिन्ह, मायाको चिन्ह, टोटली मायाको चिन्ह। अनि thank you so much दाई, कार्यक्रम द बिनासमा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
स्वभाव होइन, तिम्रो चाहिँ बिहेभ, तिम्रो चाहिँ प्रोग्राम नै त्यस्तो छ कि नै भन्न सक्दैन। अब यो एकदम के फ्यामिलियर हाई क्लासको के, या PYL so र बिना सो चाहिँ हाई क्लासको म गर्छु कि म चाहिँ।
Thank you so much दाई।
ओके ओके, एगेन मेरो अडियन्सहरू जसरी नेपाली फिल्ममा अहिले माया गर्यो, यो चाहिँ निरन्तर म भितेर गए पनि अर्को पालि पनि अर्को जेनेरेसनले माया गरिदिनु है।
The Binaj Show.
Entertainment partner The Wonderland, best fun park in Nepal. Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Kusum Creation. Supported by F-Cube Cinemas.